नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच यति बेला नोकझोक चलिरहेको छ। मेयर बालेन फेसबुकबाट ओलीलाई प्रहार गर्दै आएका छन् भने ओली सार्वजनिक मञ्चबाट बालेनको कडा आलोचना गर्दै आएका छन्। पछिल्लो पटक सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेट प्रकरणमा ओली नेतृत्वको निर्णय बदर गरिदिएपछि उनी नैतिक संकटमा परेका छन्। बालेनलाई जवाब समेत दिन नसक्ने स्थितिमा पुगेका छन्।
गिरिबन्धु टी स्टेटको कुरा एकदम आइरहेछ।
बालेन भने यही मुद्दालाई जोडतोडका साथ उठाइरहेका छन्। आम जनताले यसमा बालेनको कदमलाई साथ र समर्थन जनाइरहेका छन्। न्यू रोडमा काठमाडौँ महानगरपालिकाले अर्थात बालेनको प्रयास फुटपाथ विस्तार गर्न थाले पनि भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको सड़क विभागले हस्तक्षेप गरेपछि मेयर बालेन शाह आक्रोशित भएका बेला ओली नै यसको निशानामा परे। मेयर बालेनले 10,000 करोड़को काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउनु होला माननीय केपी ओली ज्यू भन्दै चेतावनी दिएका थिए। भौतिक पूर्वाधार मन्त्रालय एमालेका नेता रघुवीर महासेठले सम्हालिरहेका छन्। केही दिन अघि मात्र ओलीले फुटपाथ विस्तारको आलोचना गरेका थिए। त्यही भएर मेयर बालेनले ओलीप्रति निशाना मात्र साधेनन्, गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्न समेत चेतावनी दिए। नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला, हुन त पहिले पनि जेल बस्नु भएको हो, धन्यवाद भन्दै ओलीलाई कटाक्ष गर्दै मेयर बालेनले स्ट्याटस लेखेका थिए। मेयर बालेनले निशाना साधेपछि ओली भने नैतिक संकटमा परेका छन्। उनी बालेनलाई जवाब समेत दिन नसक्ने स्थितिमा पुगेका छन्। यसको पछिल्लो उदाहरण सोमबार संसदबाट बाहिरिने क्रमको दृश्य। त्यस क्रममा पत्रकारले गिरिबन्धु टी स्टेट प्रकरणबारे जवाब दिन खोजेका थिए, तर ओलीले बालेनलाई सोध्न आग्रह गरे। गिरिबन्धु टी स्टेटबारे प्रश्न उठिरहेको छ नि भन्ने प्रश्न पत्रकारले गरेपछि जवाब दिँदै ओलीले त्यसबारे मेयर बालेनलाई सोध्नुहोस् भन्ने जवाब फर्काए। कुनै बेला एमाले अध्यक्ष केपी
होइन, यो गिरिबन्धु टी स्टेटको कुरा एकदम आइरहेछ।
शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले निर्वाचित भएर पदबहाली गरेको केही समयमा नै आफ्नै निवास बालकोटमा बोलाएर स्वागत गर्दै नफुट्ने उपहार दिएका थिए। त्यो बेला ओलीले बालेनलाई दिएको नफुट्ने उपहार भनेको मेटलको तबला हो। त्यो उपहारको त्यति बेला निकै चर्चा भएको थियो। ओली र मेयर बालेन बीच सम्बन्ध मजबुत बन्दै थियो, तर अहिले भने सम्बन्ध बिग्रेर टुक्रा टुक्रा भएको सहजै अनुमान लगाउन सकिन्छ। अहिले एकअर्काप्रति लक्षित कटाक्ष, आक्रोश, आरोप प्रत्यारोपमा उत्रिँदै आएका छन्। हालै ओलीले बालेनलाई कुनै सभ्यता नै नभएको भनेर टिप्पणी गरेका थिए। मेयर बालेनले पनि ओलीप्रति आक्रोशित हुँदै गएका छन्। सड़कका विषयमा मतभेद भएपछि दबाब दिन काठमाडौँ महानगरपालिकाले गत साता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सड़क विभाग सुपरिवेक्षण तथा अनुगमन कार्यालय अगाडि मेयर बालेन शाहको निर्देशनमा एक ट्रक धुलो लगेर खन्याएको थियो। उक्त घटनापछि मेयर बालेन र एमाले नेता तथा उप प्रधानमन्त्री समेत रहेका भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको सम्बन्ध मात्रै चिसिएन, सोही पार्टीका अध्यक्ष अर्थात एमालेका अध्यक्ष केपी शर्मा ओली र बालेन बीच नै दरार उत्पन्न भएको हो। बालेनले चक्रपथ विभाग विस्तार अन्तर्गत कलंकीदेखि महाराजगंजसम्मको रिङ रोड विस्तारका नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको र त्यसको दोष महानगरले पाएको भन्दै विभागको गेटमा एक ट्रक धुलो फालेको थियो। मेयर बालेनको उक्त कदमपछि एमाले पार्टी कार्यालयमा भएको एक बैठकमा ओलीले त्यतिबेलै असन्तुष्टि जनाएका थिए। ओलीले भनेका थिए, असन्तुष्टि, आक्रोश र प्रतिक्रिया भनेको मलाई छिमेकीसँग चित्त बुझेन भने घरको फोहोर सबै लगेर उसको ढोकामा राखिदिने, यो कुनै सभ्यता हो? अनि आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यसले वा जन्मिएछ एउटा बहादुर क्या बात लेख्छ, अनि अरू चुप लागेर बस्छन् झोक्र्याएर। यो त सभ्य तरिका भएन भनेर सत्य कुरा भन्न सकिँदैन। यो एउटा महत्वपूर्ण पोस्टमा बसेको मान्छेले गर्न मिल्ने व्यवहार होइन, त्यति पनि भन्न सकिँदैन। ओली र बालेनबीच अनेक विषयमा आरोप प्रत्यारोप भए पनि मुख्य विषय भने न्यू रोड सडकको विवाद रहेको हो। फुटपाथ बनाउने भन्दै काठमाडौँ महानगरपालिकाले न्यू रोडमा सडक भत्काएको हो, तर सोही सडक डिभिजन कार्यालय काठमाडौँले कालो पत्र गरेपछि विवाद झनै बढेको हो। सडक डिभिजन र महानगरबीच तनावको वातावरण सृजना भएको हो। बालेनले फुटपाथ बढाउन खोज्दा भौतिक पूर्वाधार मन्त्री महासेठ र ओली त्यसको विरोधमा उत्रिए। मेयर बालेन शाह त्यसकारण पनि थप आक्रोशित बनेका हुन्। मेयर बालेन शाहले सामाजिक सञ्जालबाट बालेनले ओलीलाई जेल जानुपर्ने दिन आउन सक्ने चेतावनी समेत दिए। मेयर बालेनले ओलीले आफ्ना करतुत लुकाउन लागि परेको समेत बताएका छन्। ओलीको सहमति बिना गिरिबन्धु घोटाला हुनै नसक्ने मेयर बालेन शाहको भनाइ छ। मेयर बालेनले भनेका छन्, ओलीज्यू झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौ भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लिन्छ भन्ने लाग्दैन। आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईको शक्तिले अब रिङ रोड बनाउनु, बुटोल चितवन बाटो बनाउनु, यस्ता धेरै आयोजनाहरू लगाउनुहोला। हामी साथमा छौं अनि समयमै गिरिबन्धु पीडितको बैना पनि फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो। मेयर बालेन शाहले ओलीलाई कटाक्ष गर्दै स्ट्याटस लेखेका हुन्। मेयर बालेन शाहले यो स्ट्याटस लेखेपछि पनि ओली र बालेन बीच थप सम्बन्ध दरार पैदा भएको हो। यसै प्रसंगमा संसदबाट बाहिरिने क्रममा संचारकर्मीले सोधेको प्रश्नको जवाब समेत ओलीले दिन सकेनन्। ओलीले उल्टै बालेनलाई सोध्नु भनेर पन्छिए र पत्रकारको प्रश्नको जवाब समेत नदिकन उनी बाहिरिए। मेयर बालेनले निशाना साधेपछि ओली भने नैतिक संकटमा परेका छन्। उनी बालेनलाई जवाब समेत दिन नसक्ने स्थितिमा पुगेका छन्। यसको पछिल्लो उदाहरण सोमबार संसदबाट बाहिरिने क्रमको दृश्य। त्यस क्रममा पत्रकारले गिरिबन्धु टी स्टेट प्रकरणबारे जवाब दिन खोजेका थिए, तर ओलीले बालेनलाई सोध्न आग्रह गरे। गिरिबन्धु टी स्टेटबारे प्रश्न उठिरहेको छ नि भन्ने प्रश्न पत्रकारले गरेपछि जवाब दिँदै ओलीले त्यसबारे मेयर बालेनलाई सोध्नुहोस् भन्ने जवाब फर्काए। कुनै बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले निर्वाचित भएर पदबहाली गरेको केही समयमा नै आफ्नै निवास बालकोटमा बोलाएर स्वागत गर्दै नफुट्ने उपहार दिएका थिए। त्यो बेला ओलीले बालेनलाई दिएको नफुट्ने उपहार भनेको मेटलको तबला हो। त्यो उपहारको त्यति बेला निकै चर्चा भएको थियो। ओली र मेयर बालेन बीच सम्बन्ध मजबुत बन्दै थियो, तर अहिले भने सम्बन्ध बिग्रेर टुक्रा टुक्रा भएको सहजै अनुमान लगाउन सकिन्छ। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।